हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई है। र आज फेरि बालुवाबासै जाँदैछु है। ल, म आज चाहिँ स्कुटीमा गएको है बालुवाबासमा, किनभने मलाई बिहान म्यासेज गर्नुभएको थियो है हाम्रो युट्युबर आरजे सागर गाउँको छोरो भाइले है। र मैले अलिकति म्यासेज चाहिँ ढिलो पाएको ले गर्दाखेरि चाहिँ म त्यो म्यासेज देख्नु पाइनँ है। र म घरमा बसिरहँदाखेरि चाहिँ भाइहरूको बाइकहरू आउँदाखेरि चाहिँ मैले देखिहालेँ नि त, अनि बोलाउनु पनि पाइनँ, सट्टै निक्लिहाल्यो उनीहरू। त्यहाँदेखिको मैले फेरि फोन गर्दाखेरि चाहिँ मैले म्यासेज हेरेँ, त्यहाँबाट फोन गरेँ। अन्त फोन गरेर किन नबोलाउनु भएको भनेर भने। अब हुन त भाइले घर पनि चिन्नु हुँदैन होला। र हेरौँ भाइहरू तल बालुवाबास पुग्नु भएछ है। मैले फोन गरेको थिएँ, तर अब तपाईँहरूलाई म सिधै बालुवाबास लगेर चाहिँ जाँदैछु है। ल, र आज हेरौँ के कस्तो हुन्छ, भाइहरूसँग अलिअलि बात मार्छु है, अलिअलि बात मार्छु है। र के कस्तो हुन्छ भिडियो हेर्दै जाउँ है। अहिले भन्नुपर्दा चाहिँ म माने आइपुगेँ है, मानेको छेउमा आइपुगेर चाहिँ भ्लग स्टार्ट गरेँ नि त। ल हेर्नुहोस् है, ल आज के कस्तो हुन्छ हेर्दै जाउँ ल, के कस्तो हुन्छ। यहाँ बाटोमा अलिकति मुनिपट्टि आइपुगेको थिएँ कि मानेको मुनिपट्टि। यहाँ आइपुग्दाखेरि चाहिँ मैले यसो ओह्रालो हेरेको त यहाँ मैले मुजुर देखेँ। ल तपाईँहरूलाई फेरि म आज मुजुर पनि देखाउँछु है। यहाँ हेर्नुहोस् है मुजुर, अलिकति रुखको उसले हेर्नुहोस् है। ल तपाईँहरूलाई देखाउँछु ल म, ल आज पनि देखाउँछु म मुजुर देखाउँछु है। ल हेर्नुहोस् है, म तपाईँहरूलाई माथिबाट पनि देखाउँछु ल, ए तलबाट पनि देखाउँछु ल, ए तल पनि देखाउँछु म ल। यहाँ हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् है, ए मुजुर चाहिँ यहाँ छ, ए नभाग्दो रहेछ है। यहाँ हेर्नुहोस् है, हेर्नु है, ऊ मुजुर ऊ गयो नि, आमामामा। ल हेर्नुहोस् है, यहाँ आङीहरू बसिरहनु भएको छ है। र अलिक लेडिजहरूलाई चाहिँ नटेर्दो रहेछ हौ। यहाँ हेर्नुहोस् है, फेरि अर्को ऊ यो भाले नै हो नि है, तर यो बच्चा भाले हो रहेछ हौ कि पक निक्लेको यसको पुच्छर झरेर। हजुर हो त। ल हेर्नुहोस् है, तपाईँहरूलाई नजिकबाट पनि देखाइदिएँ है। र यहाँ आङीहरूको, हजुर आङीहरूकै माथिल्लोपट्टि चाहिँ अस्ति चाहिँ यहाँ 5-6 वटा थियो बच्चासँग। हजुर ऊ माथि। ल त यहाँ ऊ, ल त यहाँ भाइहरूले रिल्सहरू बनाउनु हुँदैछ है, आरजे सागर गाउँको छोरो।
दामी हुन्छ नि हौ।
ल त यहाँ आरजे सागर गाउँको छोरो हाम्रो भाइ है, यहाँ सिङताम बालुवाबास ब्रिजमा घुम्नु आउनु भएको छ है। र भाइलाई के कस्तो लाग्यो यहाँ तपाईँ सिङताम बालुवाबास ब्रिजमा आइपुग्दा चाहिँ?
मलाई एकदम खुसी लाग्यो एकदमै, किन भन्दाखेरि मैले यो तलको ब्रिजहरू बनिँदादेखि नै हेरेको नि त, ब्रिज बनिँदादेखि भोलिन्टियर्सहरू गरिरहेको थियो होइन।
हजुर हजुर हजुर
मलाई त्यति बेलादेखि नै आउनु इच्छा चाहिँ लागेको थियो थाहा क्या।
हजुर
अनि पछि यसलाई ग्लासको के अरे स्काई वकमा कन्भर्ट गरेर झन् बेसी मलाई आउनु इच्छा लागेको।
हजुर हजुर हजुर
र आज अलिकति फ्री थियो र के गरौँ गरौँ भयो, त्यहाँदेखि ए जाउँ न त राइड भनेर चाहिँ ठ्याक्कै मैले सोचेँ क्या, बालुवाबास जाउँ न त भनेर। मलाई अस्तिदेखि आउनु इच्छा थियो, अन्त आएको, मन पऱ्यो मलाई, एकदमै खुसी लाग्यो।
हजुर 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 राम्रो छ नि। हजुर ल त भाइकोबाट सुनिहाल्नु भयो होला है, एकदमै राम्रो लाग्यो भन्नुहुँदैछ। र अब चाहिँ भाइहरू पनि जाने भन्नुहुँदैछ र भेटौँ अहिले है।
पुरानो काठ हो,
यो पुरानो काठलाई चाहिँ तपाईँको अहिले यसलाई पलिसहरू गरेर चाहिँ है यसलाई अब यसरी बनाइएको छ नयाँ।
21-22तिर होला कि पिकनिक हो, आउने कि राम्रो क्वालिटीको भनेर आएको।
यहाँबाट बाइक कुदाउँथ्यो नि पहिला है।
हामी कुदाउँथ्यौँ हिजो अस्तिसम्म कुद्थ्यौँ नि, कुद्थ्यो होइन, कुद्यो उकालो त्यस्तो स्लोपै थियो नि त कि सिँढी थिएन, कुद्थ्यो, हामी पनि कुदाउँथ्यौँ।
किन अस्ति म झन्डै बाटो आएको नि त,
होइन तर साह्रो त साह्रो पर्छ यता ल, साह्रो छ भने पनि अफ रोडै हो कि हिलो।
साह्रो छ बाटो।
ड्राइभरहरू अहिले गयो भने त मेन रोड त यहीँ हो कि।
ल यहाँ आरजे सागर गाउँको छोरो आउनु भएको छ है। र मैले उहाँलाई बोलाउनु पर्यो त भनिरहेको थिएँ, तर उसको पनि कामहरूले गर्दाखेरि बिजी भइरहेको थियो नि त। अनि उसकोमा अब स्टुडियोहरू खोलिरहेको छ है, त्यसले गर्दाखेरि चाहिँ उहाँ एकदमै बिजी भएको कारणले मैले बोलाएको थिइनँ है। र आज आउनुभएछ आज है। र मैले ठिकै यहाँ बालुवाबासमा आएर भेट गरेँ है। र उहाँलाई पनि दुई शब्द मेरो युट्युबमा है बोलिदिनु भयो है। एकदमै धेरै धेरै धन्यवाद भाइलाई पनि। र हेर्नुहोस् है, म त आउँदै पछि देखाउँछु तपाईँलाई है। यहाँ हाम्रो साथीभाइ है। र तपाईँलाई कस्तो के लाग्यो?
एकदमै दामी दामी, एकदमै राम्रो लाग्यो है।
दामी है? हजुर।
यहाँको अब इनिसिएटिभ जो छ त्यो देखेर चाहिँ खुसी लाग्यो।
हजुर।
अब किनभने 7-7 महिनामा अब खटिनु भनेको नर्मल होइन नि त है।
हजुर, ठिकै हो नि, ठिकै हो। हजुर,
त्यो अब देखेर चाहिँ अब यतिको बनाउनु र अब यसलाई अझै इम्प्रुभ गर्नु चाहिँ अब टाइम लाग्छ है।
ठिक हो।
त्यो चाहिँ
हजुर, हुन्छ, धन्यवाद है। र अलिकति बात गरिदिनु भयो यो साथी पनि, र यसो दुई शब्द बोलिदिनु भयो है, र धन्यवाद मलाई पनि। अनि हेर्नुहोस् है, यसरी आज पनि अलिअलि लोकलहरू हाम्रो दार्जिलिङबाट आउनु भएको छ है। र यहाँतिर लु भाइ अलिकति यहाँ चाहिँ हाम्रो बहिनीको नाम त के भयो? भगु। भगु बहिनीको चाहिँ यहाँ दादा है। र उहाँ चाहिँ आर्मीमा हुनुहुन्छ नि त, त्यसले गर्दाखेरि हाम्रो आरजे सारको पिक्चरमा अब त्यति देख्दैन है। र आज सिङताम आउनु भएको छ। तर तपाईँलाई कस्तो के लाग्यो?
ठिकै छ, दामी छ। अब यो दार्जिलिङमा अब फर्स्ट टाइम बनेको यस्तो त कहीँ पनि थिएन है।
फर्स्ट टाइम हो, कहीँ पनि बनेको छैन। ठिकै हो।
त्यही भएर अब त्यो सिक्किममा यो घुम्नुको लागि हामी सिक्किमहरू जानु पर्थ्यो कि, अहिले ढुक्कै भयो नि त।
हो नि,
अब कतिजनाले त अब जान सक्दैन सिक्किमहरू, यहाँ आएर पनि एक्सपिरियन्स भयो नि त कतिजनालाई।
ठिकै हो। हो नि,
राम्रो भयो, यहाँको मान्छेहरूलाई पनि भयो, सबै अब सबैलाई राम्रो भयो नि एउटा।
हजुर राम्रो, हजुर राम्रो भयो।
अब दार्जिलिङको लागि एउटा यो प्लेस घुम्ने जग्गा पनि आयो टुरिस्टहरूलाई पनि एउटा।
ठिकै हो, हुन्छ, हवस्, thank you तपाईँलाई पनि है।
बस बस, ब्याक आइज, ब्याक।
ल त ड्रोन उडे,
फर्की फर्की, आइज आइज आइज, जा उता फर्की, उता फर्की, जा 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 जा।
खै खिचिसकेन? त्यो रोजरले त पुरै उयो गरेको हो कि हो? ए ड्रोनमै उडाएको?
फर्की, वेट वेट वेट। हजुर।
ल हेर्नु यहीँ ड्रोन उड्दैछ, ड्रोन उड्दैछ, यहीँ सुट हुँदैछ अलिअलि।
सिधा छ, छोड्छ, म ल्यान्ड गरिदिन्छु, सिधै ल्यान्ड गरिदिन्छु। हेर त सिधा हेर न।
छोड्दिनँ छोड्दिनँ।
छोड्दै छोड्दै ल्यान्ड गर्दैछु म।
यो दामी देखियो है।
पोजिसनमा आउनु न, कोर्लिङ पोजिसनमा, कोर्लिङ पोजिसन आउनु न।
ओ ओ ओ ओ मुई। ल उडेर पनि आइपुगेँ।
ब्याट्री लो भयो भनेको।
ब्याट्री लो भएर होइन, प्ले यो उयो भएछ नि त, मेरो लग आउट भएछ कि कन्ट्रोलै छैन मेरो हात, के खालको उड्दैछ हावा उड्दैछ। एक दुईवटा सर्ट।
यहाँको अलिकति ड्रोन सट पनि भइहाल्यो है। है ड्रोन सट भयो है।
यसोमा लागेको भए चाहिँ जान्थ्यो नि, यसोमा खप्पो पस्यो नि त।
जान्छ यसो पनि पस्यो नि त है, जालीले अड्कायो नि। ब्याट्री लो भएर चाहिँ अलिकति। आरजे सागर भाइ यहाँ बसिरहेको छ है। यहाँ चाहिँ अलिकति यो मुनिपट्टि ढुङ्गामा बस्दाखेरि चाहिँ अलिकति शीतल हुँदो रहेछ हौ, यहाँ चाहिँ आनन्द हुँदो रहेछ क्या त। किनभने यहाँ चाहिँ एकदमै चिसो हावा आउँदो रहेछ नि त पानीको, त्यसले गर्दाखेरि चाहिँ एकदमै आनन्द हुँदो रहेछ। यता आउनु, यता यता शीतल छ यहाँ। ल यहीँ आरजे सागर भाइसँग आउने भाइहरू यहाँ चाहिँ यस्तो दामी हुँदो रहेछ कि शीतल क्या त यहाँ चाहिँ। अनि तपाईँहरू जति पनि यहाँ बालुवाबास घुम्नुको लागि आउनु हुँदैछ भने पनि, तपाईँहरूले नानीहरू लिएर आउनु हुँदैछ भने पनि अलिकति होसियारी है, किनभने अलिकति मुनिदेखि चाहिँ डर हुन्छ नि त, बगाउने डरहरू हुन्छ है। र तपाईँहरूले त्यो चाहिँ एकदमै नानीहरूलाई चाहिँ ख्याल गरिदिनु होला है, पानीमा खेल्नु हुँदैछ भने चाहिँ। नुहाउनु भयो? यहाँ दामी छ हजुर। ए हो, उयो ढुङ्गातिर बस्नुहोस् त, क्या दामी आउँछ हावा। हो त बस्नुहोस्, दामी आउँछ हावा। अनि किनभने हुन त अब यहाँ भोलिन्टियरहरू त छ है, भोलिन्टियरहरू त छ, तर अब यहाँ मुनि मुनि त अब उनीहरूलाई थाहा हुँदैन नि त को तलतिर गएको छ, कता कता छ भनेर है। र तपाईँहरू जति पनि यहाँ घुम्नु आउनु हुँदैछ भने चाहिँ, नानीहरू लिएर आउनु हुँदैछ भने चाहिँ अलिकति नानीहरूलाई सम्हालिदिनुहोस् होला है, किनभने यहाँदेखि ओह्रालो चाहिँ अलिकति बग्ने चान्सेस छ नि त, तपाईँहरूले तल तल चाहिँ नजाइदिनुहोस् होला है ल। अनि यति वरिपरि तपाईँहरूले खेल्नुभयो भने पनि केही छैन पानीहरू है, यहाँ चाहिँ बगाउने डर छैन। र फेरि उतापट्टि अलिक ठुलो छ यो, यसले अलिक बगाउने डर छ। ए अर्ध सागर भाइ ब्याकमा अनि साथी अगाडि छ। माथि बसौँ न,